दर्शकवृन्द नमस्कार। नेपाल लाइभको समय संवादमा स्वागत छ। म पुष्पा केसी। यो कार्यक्रममा हामी समसामयिक विषयमाथि केन्द्रित भएर कुराकानी गर्दै आएका छौँ। नेपालको सडक संरचना कस्तो छ, सडक कति सुरक्षित छन् र सार्वजनिक यातायात प्रणालीको सुधारका लागि के गर्नुपर्छ, यिनै विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ यातायात विज्ञ आशिष गजुरेल। स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम।
हामी कार्यक्रमको सुरुवात कहाँबाट गरौँ भने सडक सुरक्षा केलाई भन्ने, यसलाई कसरी बुझ्ने, यसबाट सुरु गरौँ, पछि अरू थप छलफलमा जाउँला।
अब यसमा दुईटा शब्द छ हैन, एउटा सडक, अर्को सुरक्षा हैन। अब सडक भनेको त जहाँ हामी हिँड्छौँ डुल्छौँ हैन, जहाँ चाहिँ सवारी साधन हिँड्छ, जहाँ चाहिँ साइकल हिँड्छ, जहाँ चाहिँ मोटरसाइकल हिँड्छ, जहाँ चाहिँ ठुला ट्रक हिँड्छन् हैन, त्यो चाहिँ जहाँ चाहिँ वृद्ध वृद्धा हिँड्नुहुन्छ, जहाँ चाहिँ तपाईँको चाहिँ अपाङ्गता भएको व्यक्ति हिँड्नुहुन्छ, त्यस्तो खालको त्यो संरचनालाई हामी सडक भन्छौँ। अब सुरक्षा भनेको त आफूलाई चाहिँ अब सुरक्षित बनाउनु हैन। अब भनेको चाहिँ सडकमा चाहिँ हामी कसरी सुरक्षित रहन्छौँ भन्ने कुरा नै सडक सुरक्षा हो। जस्तै सडकमा चाहिँ अजल्टेर लड्न नपरोस् हैन, त्यहाँ चाहिँ तपाईँको कतै खाल्टोमा पर्न नपरोस्, अथवा कुनै सवारी साधनले चाहिँ ठक्कर नदियोस्, अथवा सवारी साधनहरू चाहिँ एक आपसमा ठक्कर नलागोस् हैन। यो चाहिँ गऱ्यो भने के हो त भन्दा सडक प्रयोगकर्ता चाहिँ एउटा चाहिँ सुरक्षित हुनु पर्यो। त्यो कसरी बनाउने भन्ने कुरालाई जसरी हामीले परिभाषित गर्छौँ त्यसलाई नै हामी सडक सुरक्षा भन्छौँ।
यो सडक सुरक्षा चाहिँ जहाँ हिँड्नलाई सुरक्षित होस् भनेर यहाँले जति पनि डिफाइन गर्नुभयो, यी हाम्रा संरचनाहरू त्यो अनुसार बनेका छन् कि छैनन्? अब यो त सधैँ उठिराख्ने प्रश्न हो होइन, आम जनताले पनि उठाइराख्ने प्रश्न हो। कति सुरक्षित छ यो संरचनाहरू जति पनि बनेका छन् सुरक्षाका दृष्टिकोणले?
अब हाम्रो सडकहरू सुरक्षित, केही सडक सुरक्षित छन् तर अधिकांश सुरक्षित छैनन् हैन। अब फेरि हामीले चाहिँ कस्तो हाम्रो मनोविज्ञान अथवा बुझाइ हुन्छ भन्दाखेरि चिल्लो सडक भयो भनेदेखि सुरक्षित सडक हो भन्ने हाम्रो बुझाइ छ, त्यो गलत हो हैन। कस्तो खालको चाहिँ सुरक्षित हो भन्दाखेरि जति पनि सुरक्षाको मापदण्ड अपनाएर हामीले चाहिँ सडक निर्माण गर्छौँ त्यो चाहिँ सुरक्षित सडक हो हैन। अब सुरक्षित सडक भनेको के हो त भन्दा जहाँ चाहिँ सबभन्दा जोखिममा हुने सडक प्रयोगकर्ता चाहिँ सुरक्षित हुनुहुन्छ त्यो सडक चाहिँ सुरक्षित सडक हो। जस्तै सडक प्रयोगकर्तामा चाहिँ बालक, वृद्ध, बिरामी, अपाङ्गता भएको, आँखा नदेख्ने हैन, त्यस्तै साइकल यात्री, मोटरसाइकल यात्री, चारपाङ्ग्रे सवारी साधन यात्री, चालक हैन, उहाँहरू चाहिँ अब मुख्य चाहिँ सडक प्रयोगकर्ता हुनुहुन्छ। अब यसमा सबभन्दा बढी जोखिम कसलाई छ भन्दाखेरि सबभन्दा बढी जोखिम अपाङ्गता भएको व्यक्तिलाई छ, आँखा नदेख्ने व्यक्तिलाई छ, त्यसपछि पैदल यात्रीलाई छ, त्यसपछि साइकल यात्रीलाई छ, त्यसपछि मोटरसाइकल यात्रीलाई छ, त्यसपछि चाहिँ चारपाङ्ग्रे सवारी साधन यात्रीलाई छ। भनेपछि हामीले सडक बनाउँदाखेरि जो जोखिममा हुनुहुन्छ उहाँहरूलाई सुरक्षित बनाउन त्यो कुरा मध्यनजर राखेर हामीले सडकको योजना बनाउने, डिजाइन गर्ने र निर्माण गरी सञ्चालन गऱ्यौँ भने हाम्रो सडक सुरक्षित हो। होइन हामीले चाहिँ सवारीको लागि चाहिँ सडक बनाइरहेको छौँ भनेदेखि चाहिँ त्यो सुरक्षित सडक होइन। अब हाम्रो देशमा हेर्नुहुन्छ भने अधिकांश सडकहरू चाहिँ सवारीको लागि बनाइयो, त्यही भएर चाहिँ हाम्रो चाहिँ सुरक्षित सडक छैन। त्यही भएर चाहिँ तपाईँको धेरै पैदल यात्रीहरू चाहिँ यहाँ मृत्यु हुन्छ नेपालमा, साइकल यात्रीको पनि मृत्यु हुन्छ, मोटरसाइकल यात्रीको पनि धेरै मृत्यु हुन्छ। भनेपछि के हो त भन्दा हाम्रो योजना बनाउँदा, डिजाइन गर्दा र निर्माण गर्दाखेरि हामीले सवारीलाई मध्यनजर गरेर हामीले सडक बनायौँ भने चाहिँ त्यो सुरक्षित हुँदैन। तर जो जोखिममा हुनुहुन्छ, हामीले चाहिँ अपाङ्गता भएको, आँखा नदेख्ने, वृद्ध वृद्धा, बालक, बिमारी, पैदल यात्री, साइकल यात्रीलाई चाहिँ मध्यनजर गरेर उहाँहरूको लागि योजना बनाएर डिजाइन गरेर सडक निर्माण गर्छौँ भनेदेखि चाहिँ त्यो सुरक्षित सडक बन्छ।
सडक बनाउनुभन्दा पहिला पनि त्यसका त मापदण्ड त निश्चित पनि हुन्छन् नै, तर त्यो मापदण्डलाई चाहिँ किन अपनाइँदैन सडक निर्माणका क्रममा? अहिले पनि हेर्छौँ यति अव्यवस्थित देखिन्छ सडकको त्यो संरचना होइन, पैदल यात्रीलाई हिँड्नलाई ठाउँ हुँदैन, फुटपाथ छैन होइन, त्यत्तिकै जोखिमपूर्ण पनि छ। यो मापदण्डलाई चाहिँ किन अपनाइँदैन, के देख्नुहुन्छ त्यसमा यहाँले?
अनि फेरि मापदण्ड पनि तपाईँको चाहिँ राम्रोसँगले चाहिँ परिभाषित र राम्रोसँगले लागू भएको छैन होइन। जस्तै म तपाईँलाई उदाहरण दिन्छु, हामी राजमार्ग भनेर हिँड्छौँ होइन, हाइवे भनेर चाहिँ हिँडिराखेका हुन्छौँ। त्यो हाइवे मात्र होइन, त्यो सहरी सडक पनि हो। हाम्रो अधिकांश चाहिँ राजमार्गहरू चाहिँ नगरपालिका गाउँपालिकाबाट गइराखेको हुन्छ। भनेपछि जुन नगरपालिका गाउँपालिकामा गएको सडक त हामीले चाहिँ सहरी सडकको चाहिँ हिसाबले निर्माण गर्नु पर्यो नि त। हाइवे भनेपछि के हो त भन्दा हाइवेमा त पैदल मार्ग अथवा फुटपाथ हुनु जरुरत छैन, साइकलको लागि चाहिँ पनि लेन चाहिँ नहुँदा पनि हुन्छ होइन। तर के हो त भन्दा त्यो राजमार्ग मात्र होइन, त्यो सहरी सडक पनि हो। भनेपछि हामीले जुन जुन राजमार्गहरू सहरबाट छिर्छ भनेपछि त्यो सडकलाई चाहिँ हामीले चाहिँ एउटा सहरी सडकको चाहिँ स्वरूप दिनुपर्छ। अब सहरी सडक भनेको के हो त भन्दा अहिले पनि मैले भने जुन सुरक्षित सडक। अब सहरी सडकमा त के हो त मान्छे पैदल हिँडिरहनु भएको हुन्छ, साइकल चलाइरहनु भएको हुन्छ होइन, बिरामी मान्छे चाहिँ हस्पिटल गइरहनु भएको हुन्छ, अपाङ्गता भएको व्यक्तिहरू हिन्डुल गरिरहनु भएको हुन्छ। भनेपछि उहाँहरूको लागि हुने खालको संरचना सहितको चाहिँ सडक हुनु पर्यो, त्यो राजमार्ग मात्र होइन। भनेपछि हामीले जुन मापदण्ड भनिराखेको छौँ त्यो मापदण्डलाई पनि हामीले चाहिँ फेरि परिभाषित गरेर त्यसलाई लागू गर्नुपर्ने चाहिँ हाम्रो जरुरत छ। र अब हाम्रो चाहिँ भनौँ न यो मान्छेको यो जति पनि हामी चाहिँ सहरीकरण हुँदैछौँ होइन, अहिले त तपाईँले हेर्नुहुन्छ भने संसारभरि नै गाउँको चाहिँ जनसङ्ख्या सहर आउने हो होइन, सहर आउने हो। भनेपछि चाहिँ के हो त भन्दा सहरमा चाहिँ तपाईँको चाहिँ सडक अथवा यातायात व्यवस्थापन प्रणालीको चाहिँ धेरै माग भयो, यातायातको धेरै माग भयो भनेपछि हामीले त्यो अनुसारले चाहिँ हामीले हाम्रो संरचना चाहिँ बनाउन सक्नु पर्यो, एउटा सुरक्षित संरचना बनाउन सक्नु पर्यो, अनि मात्र सुरक्षित प्रत्याभूति हुन्छ। अब फेरि सुरक्षाको कुरा गरिरहँदाखेरि हामीले सहरको मात्र सुरक्षाको कुरा गरेर भएन, ग्रामीणको भेगको पनि हामीले सुरक्षाको कुरा गर्नु पर्यो। किनभने अहिले त हाम्रो सबै ठाउँमा चाहिँ सवारी साधन चल्ने चाहिँ हाम्रो देश भइसकेको छ, यति धेरै सडकहरू बनेको छ। अहिले हाम्रो चाहिँ करिब 1 लाख किलोमिटर चाहिँ सडक सञ्जाल छन् होइन। अब त्यसको एक तिहाईभन्दा कम चाहिँ सडक विभागले बनाएको छ। अब सडक विभागले बनाउने भने अधिकांश राजमार्ग हो। अब त्यहाँ चाहिँ केही हदसम्म मापदण्ड जुन यो इन्जिनियरिङ मापदण्ड पालना भएको छ। अब त्यो बाहेक त स्थानीय तहहरूले पनि धेरै सडकहरू बनाएको छन्। अब त्यहाँ त तपाईँको चाहिँ इन्जिनियरिङ स्ट्यान्डर्डहरू पनि चाहिँ पूर्ण रूपमा पालना भएको छैन अथवा पालना भएको छैन। खालि त्यो सडकहरू चाहिँ चुनावी नाराले बनाइएको छ होइन, कति चाहिँ अब नेताको खल्तीबाट आएको चाहिँ परियोजना छन् होइन। त्यो चाहिँ एउटा चाहिँ तपाईँको गाउँ गाउँ चाहिँ सडक जोड्नको लागि मात्र बनाइएको छ भनेपछि त्यहाँ सुरक्षाको कुनै पनि मापदण्ड अपनाइएको छैन। भनेपछि यो जुन अहिले हामीले एउटा राम्रोसँगले चाहिँ कस्तो खालको हामीले चाहिँ सडक पूर्वाधार बनाउने हो त्यसको चाहिँ हामीले गहन छलफल, अध्ययन र रिसर्च गर्नुपर्छ। त्यो अनुसारले हामीले बनाउनु पर्यो र कुन कुन निकायले बनाउने त्यो पनि प्रष्ट हुनु पर्यो र सबैको चाहिँ स्ट्यान्डर्ड के हुन्छ भन्ने कुरा चाहिँ निर्कोल गर्नुपर्छ। अब हामीलाई अस्तिको दिनसम्म चाहिँ गाउँ गाउँ जोड्नुपर्ने थियो, हामीले सडक अन्धधुन्द बनायौँ। तर अब चाहिँ के हो त भन्दा अब चाहिँ सुरक्षित सडक बनाउनु पर्छ। अब सडक मात्र होइन कि सुरक्षित सडक बनाउनु पर्छ भन्ने चाहिँ त्यो हाम्रो चाहिँ आवाज हुनुपर्छ, त्यो हाम्रो परिकल्पना हुनुपर्छ, त्यो हाम्रो चाहिँ एम्बिसन हुनुपर्छ। त्यो भयो भने मात्र हामी सुरक्षित सडक बनाउन सक्छौँ।
नेपालको सन्दर्भमा चाहिँ पहिला काम गर्ने, पछि चाहिँ त्यसले कुनै घटना निम्त्यायो भने अनि त्यसलाई सुधारतर्फ लग्ने गरेको धेरै त्यस्तो खालको देखिन्छ उदाहरणहरू। सडकको सन्दर्भमा पनि त्यही नै देखिन्छ, किनकि पटक पटक आवाज उठिरहेको छ, हिँड्नलाई फुटपाथ भएन होइन, साइकल लेन भएन भन्ने जस्ता आवाजहरू त उठिरहेको छन्, तर पनि यसमा त्यस्तो धेरै गम्भीरता देखिँदैन। किन यसलाई चाहिँ यति धेरै व्यवस्था गर्नुको पछाडि चाहिँ के देख्नुहुन्छ तपाईँले, किन यस्तो धेरै व्यवस्था गरिएको होला सरकारी पक्षबाट?
अब यस्तो छ, यो संसारभरि नै के भनिन्छ भन्दाखेरि योजनाकार चाहिँ सवारी साधन चढ्नुहुन्छ होइन। नेपालमा पनि त्यही स्थिति हो, जसले योजना बनाउनुहुन्छ उहाँ त सवारी साधनमै हिँड्नुहुन्छ। भनेपछि उहाँले के गरिरहनु भएको छ भन्दाखेरि चाहिँ सवारीको लागि चाहिँ सडक बनाइरहनु भएको छ। समस्या यहीँबाट चाहिँ सुरु हुन्छ।
अब हामीले के सोच्नु पर्यो भन्दाखेरि अब चाहिँ के हो भन्दा अब धेरै कुराहरू आएको छ, जस्तो इन्धनकै कुराहरू आएछ, इन्धनको प्राइसको कुराहरू भयो होइन, इन्धनको अभावको कुरा भयो, पोल्युसनको कुरा भयो, स्वास्थ्यको कुरा भयो। यो सबैले चाहिँ गर्दाखेरि के हो त भन्दा अब मान्छेलाई चाहिँ बढी हिन्डुल गराउने होइन। अब त्यो हिन्डुल गराउनलाई चाहिँ उहाँहरूलाई चाहिँ झकझक्याउने, साइकल चढ्न झकझक्याउने होइन। त्यसले चाहिँ के भयो त भन्दा इन्धनको खपत पनि कम भयो, पोल्युसन पनि कम भयो होइन, तपाईँको चाहिँ स्वास्थ्य पनि राम्रो भयो मान्छेको।
पोल्युसन कम भयो।
अनि साइकल चढ्न झकझक्याउने, त्यसले पनि त्यो सबै फाइदाहरू लिएर आउँछ। अनि सार्वजनिक यातायातको चाहिँ व्यवस्थापन गर्ने होइन। यति कुरा हामीले गऱ्यौँ भनेदेखि हाम्रो यातायात प्रणाली चाहिँ एकदमै राम्रो हुन्छ, किनभने संसारबाट हामीले देखेको सुनेको कुरा र हाम्रो भोगाइ पनि यही छ होइन। तर अब आजको दिनसम्म पनि हामीले चाहिँ यो कुरा रियलाइज गर्न सकेको छैनौँ होइन। सार्वजनिक यातायातको विस्तार नगरिकन यातायात व्यवस्थापन प्रणाली त राम्रो हुँदैन भन्ने त सबैलाई थाहा छ, त्यो पनि हुन सकिरहेको छैन। भनेपछि हाम्रो चाहिँ के हो त भन्दा हामी चाहिँ प्रोएक्टिभ चाहिँ छैनौँ, हामी चाहिँ रियाक्टिभ छौँ। कुनै कुरा चाहिँ अब पहिले हामीले सोचेर ए यो हुन नदिने यो गर्नुपर्छ भन्दा पनि भइसकेपछि ए गरिहालौँ भन्ने कुरा हुन्छ होइन। जस्तो अहिले एउटा सवारी दुर्घटना भयो भनेदेखि, ठुलो दुर्घटना भयो भने एउटा समिति बन्छ, उसले अध्ययन प्रतिवेदन बुझाउनु पर्ने हुन्छ। त्यो गरिरहनु किन पर्यो? दुर्घटना त भइरहेको छ, हुन्छ भने त सबैलाई थाहा छ। आजै समिति बनाऊ, आजै त्यस्तो निकाय बनाऊ जसले चाहिँ यस्तो खालको खोज गर्छ, अनुसन्धान गर्छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने भनेर उसले चाहिँ एउटा राय सुझाव लिएर आउँछ होइन। त्यो चाहिँ गर्नलाई चाहिँ हामीले गर्नुपर्ने। अहिले पनि मैले भने हामी चाहिँ एकदम प्रोएक्टिभ छैनौँ, रियाक्टिभ छौँ।
यो सार्वजनिक यातायातको व्यवस्थापन कसरी गर्ने भन्ने सन्दर्भमा पछि छलफल गरौँला। अहिले नेपालमा सडक दुर्घटनामा हताहती हुनेको सङ्ख्या दक्षिण एसियामै धेरै छ। यसको मुख्य कारण के देख्नुहुन्छ? यो असुरक्षित सडककै कारण हो कि अरू अन्य कारणहरू पनि यसमा जोडिएर आउँछन्?
अब सडक सुरक्षा भन्ने बित्तिकै हामीले बुझ्ने भनेको सडक हो, त्यो मात्र होइन। सडक सुरक्षालाई हामीले एउटा सिस्टममा हेर्नुपर्ने हुन्छ। अब त्यो सिस्टममा के के हुन्छ भन्दा एउटा सडक पूर्वाधार हुन्छ। सुरक्षित सडक पूर्वाधार भनेको त बेसिक हो होइन, प्राथमिक कुरा हो होइन। त्यसपछि सवारी साधन कन्डिसनमा छ कि छैन, कन्डिसनको सवारी साधन चलाएको छ कि छैन भन्ने कुरा दोस्रो भयो होइन। तेस्रोमा चाहिँ तपाईँको चाहिँ यो के अरे सडक प्रयोगकर्ताहरू कतिको अनुशासित हुनुहुन्छ, उहाँ कति स्किल छ, नलेज छ भन्ने कुरा हो। जस्तै चालक कतिको स्किलफुल छ, उसले चाहिँ कतिको चाहिँ म चाहिँ अनुशासित हुन्छु भन्ने कुरा हो। त्यस्तै पैदल यात्रीको कुरा, साइकल यात्रीको कुरा, मोटरसाइकल यात्रीको कुरा भयो होइन। यो सबै के हो त भन्दा सडक प्रयोगकर्ता हुनुहुन्छ, उहाँहरूले चाहिँ कतिको चाहिँ आफू अनुशासित हुनुहुन्छ। एउटा सडक भनेको त सार्वजनिक थलो हो, सबैको लागि समान अधिकार भएको, जहाँ चाहिँ एकअर्काले चाहिँ अनुशासित भएर रेस्पेक्ट गरेर प्रयोग गर्नुपर्ने हो। त्यो कतिको गरेको छौँ, चालकको कति स्किलफुल छ, अर्को एटिट्युड के छ भन्ने कुरा पनि एकदम महत्त्वपूर्ण हुन्छ। जस्तै कुनै एउटा सार्वजनिक बसको चालकले चाहिँ के सोच्नु पर्यो भन्दा यहाँ हुने सबैजना यात्रुलाई गन्तव्यसम्म सुरक्षित पुर्याइदिने चाहिँ मेरो चाहिँ त्यो कर्तव्य हो भन्ने चाहिँ बुझाइ हुनु पर्यो, त्यो कुराहरू भयो होइन।
दायित्व।
अथवा बाह्य चाहिँ तपाईँको चाहिँ कुराहरूले चाहिँ उत्साहित भएर सडक सवारी चलाउनु भएन, मादक पदार्थ सेवन गरेर चलाउनु भएन, त्यो एटिट्युडको कुरा, साइकोलोजीको कुरा, यो पनि एकदमै इम्पोर्टेन्ट हुन्छ, जसलाई हामी चाहिँ धेरै महत्त्व दिन्नौँ। नेपालमा चाहिँ यो एटिट्युडको कुरा, साइकोलोजीको कुरालाई त्यति धेरै चाहिँ महत्त्व दिन्नौँ होइन। राति नसुताई नसुताई चाहिँ चालकलाई हामी सवारी साधन चलाउन लगाइराखेका हुन्छौँ। यो तेस्रो पक्ष भयो। चौथो पक्ष भनेको चाहिँ नियम कानुन। हाम्रो नियम कानुन हामीले कस्तो बनाएको छौँ भन्ने कुरा हो। मैले हेर्दाखेरि चाहिँ हाम्रो नियम कानुन हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरकै बनाएको छौँ, तर त्यसलाई लागू गर्ने कुरा चाहिँ हामी चुकेको छौँ होइन। जस्तै तपाईँको चाहिँ हाम्रो नियममा के छ भन्दा एउटा सार्वजनिक बस चालकले 250 किलोमिटर अथवा 6 घन्टाभन्दा बढी दिनको चाहिँ चलाउन पाउँदैन भन्ने कुरा चाहिँ लेखेको छ। अब लेबर ल नै हेर्नुहुन्छ भने 8 घन्टाभन्दा बढी त काम गर्न पाइँदैन, तर हामीले त्यो लागू गर्न सकेको छैनौँ। दसैँको टाइममा हेर्नुहोस्, कुनै एउटा चालकले म त 3 दिनदेखि सुतेको छैन सर भनिराखेको हुन्छ होइन। भनेपछि हामीले हाम्रो नियम कानुन कति पालना गर्न लाउँछौँ। अहिले पनि तपाईँलाई म ग्यारेन्टी दिन्छौँ होइन। एकदम धेरै चाहिँ चालकहरू लाइसेन्स बिना सवारी साधन चलाइरहनु भएको छ, होइन। त्यसको त्यो भनेको नि के हो त भन्दा सडक सुरक्षाको जोखिम हो, होइन। लाइसेन्स नभई चलाइरहनु भएको छ, होइन। अलिकति हामी मापसेमा त चेक गरिराखेको छौँ, त्यो पनि पूर्ण रूपमा हामीले चेक गर्न सकेको छैनौँ, स्पिड चेक गर्न सकेको छैनौँ, होइन। अब जताभावी पार्किङ गरेको हामीले चाहिँ जरिवाना लाउन सक्दैनौँ, किन भन्दाखेरि हामी चाहिँ प्रविधि मैत्री भएनौँ, हामी चाहिँ एकदम ट्राफिक प्रहरीमा डिपेन्डेन्ट भयौँ। अब त्यो लिमिटेड ट्राफिक प्रहरीले फेरि हामीले चाहिँ के गर्यौँ भन्दाखेरि सडक सञ्चालन गर्ने जिम्मा पनि उहाँलाई नै दियौँ र सडकको अनुशासन पालना नगरेको भने सजाय गर्ने पनि उहाँलाई नै त्यो काम दियौँ। भनेपछि उहाँहरू ओभरलोडेड हुनुभयो, होइन। प्रविधि हामीले चाहिँ अपनाउन सकेको छैनौँ, त्यो भयो चौथो। र पाँचौँ यो चाहिँ हामी मृत्यु दर घटाउने हो भने चाहिँ यो पोस्ट क्र्यास अप्रोच भन्छ, जुन भनेको चाहिँ तपाईँको दुर्घटनापछिको उद्धार, त्यसलाई चाहिँ चुस्त दुरुस्त बनाउन सक्यौँ भने पनि हाम्रो मृत्यु दर चाहिँ घट्छ। जस्तै आज पनि तपाईँको चाहिँ भनौँ न कुनै एउटा राजमार्गमा दुर्घटना हुँदाखेरि 600-700 मिटर तल चाहिँ हाम्रो सवारी साधन खसेको अवस्थामा त्यसलाई तुरुन्त मान्छेलाई उद्धार गर्न सकियो भनेदेखि त्यो पनि मृत्युदर कम हुन्थ्यो। तर हाम्रो त पहिला कहाँ दुर्घटना भनेर पत्ता लगाउनै तपाईँको चाहिँ टाइम लाग्छ, त्यसपछि त्यहाँ एम्बुलेन्स पुर्याउन टाइम लाग्छ, एम्बुलेन्स पनि कताबाट ल्याउने भन्ने कुरा टाइम लाग्छ। हाम्रोमा चाहिँ यस्तो खालको चाहिँ सिस्टम चाहिँ बनाउनु पर्छ। यो पाँचवटा कुरालाई चाहिँ हामीले चाहिँ मध्यनजर गरेर सिस्टम बनायौँ भने सडक सुरक्षा राम्रो हुन्छ र मृत्युदर पनि हामीले चाहिँ घट्छ।
यसमा जति पनि सडक दुर्घटना हुन्छ नेपालमा प्राय त्यसमा चाहिँ चालकलाई बढी दोष लगाउने गरिन्छ। यसमा चालक मात्रै दोषी हुन्छ कि अरू पनि त्यसमा जिम्मेवार हुन्छन्, के देख्नु भएको छ यसमा?
अनि म त यसमा कुनै एउटा मात्र पात्रले अथवा एउटा मात्र चाहिँ कुराले चाहिँ दुर्घटना हुन्छ भन्ने पक्षमा चाहिँ छैन, होइन। मैले आफैले भने पाँचवटा कुरा चाहिँ हामीले सुधार गर्नुपर्छ भन्ने कुरा हो, होइन। अब अहिले कस्तो खालको चाहिँ एउटा फिलोसफी छ भन्दाखेरि यो मान्छे त मान्छे हो, होइन, मान्छे त मान्छे हो, उसले त मिस्टेक गरिहाल्छ, होइन। तर हामीले यस्तो खालको पूर्वाधार बनाउनु पर्यो कि मान्छेको गल्तीलाई पनि त्यसले चाहिँ सच्याइदियोस् अथवा त्यो व्यवस्थापन गरिदियोस्, होइन। जस्तै म तपाईँलाई उदाहरण दिन्छु, जस्तै सडकमा चाहिँ तपाईँको चाहिँ यो रोड सेफ्टी ब्यारियर भनेर स्टिलको बार लगाएको हुन्छ नि, होइन। के गरी चाहिँ ड्राइभर चलाउँदा चलाउँदै निदायो अथवा ब्रेक फेल भयो के भयो भने अब त्यो स्टिलको बार छ भने स्टिलको बारमा ठोकिन्छ, गाडी चाहिँ त्यो रोडमै रहन्छ, त्यसले चाहिँ कम चाहिँ तपाईँको क्षति गर्छ। त्यो स्टिल बार हुँदैन थियो भने के हुन्थ्यो भन्दा गाडी त भिरबाट तल खस्थ्यो, त्यसले त ठुलो क्षति चाहिँ निम्त्याउँथ्यो। भनेपछि के हो त भन्दा मान्छेको गल्तीलाई चाहिँ के हो त भन्दा तपाईँको चाहिँ पूर्वाधारले चाहिँ व्यवस्थापन गरिदियो, होइन। त्यही भएर चाहिँ अब ड्राइभरको मात्र गल्ती देखाएर उम्किने भयो त यो जहिले दिए पनि भयो, किनभने चालककै हातमा स्टेरिङ हुन्छ। तर उसकोले मात्र होइन, सडक जस्तै भनौँ न कहिलेकाहीँ तपाईँको चाहिँ खाल्डाखुल्डी छल्न खोज्दा दुर्घटना भएको हुन्छ, अब त्यो ड्राइभरलाई मात्र दोष दिने कुरो भएन। जस्तो कहिलेकाहीँ चाहिँ तपाईँको भिजिबिलिटी कम हुन्छ, यत्रो चाहिँ घाँस पलाइरहेको हुन्छ, यत्रो पाखा हुन्छ, घुम्तीमा देख्दैन, अर्को गाडीसँग ठोकिन्छ, त्यहाँ पनि दुर्घटना भइराखेको हुन्छ। अब त्यही रेलिङ नभएर तल खसिराखेको हुन्छ, होइन। अब कहिलेकाहीँ पहिरो खसेर ढुङ्गा लाएर तल खसिराखेको हुन्छ, होइन। कहिले ब्रेक नलागेर चाहिँ दुर्घटना भइराखेको हुन्छ, होइन। भनेपछि अब सबै कारणले गर्दाखेरि चाहिँ ड्राइभरको कारणले, अब जस्तै निदायो भने ड्राइभरको कारणले हो, तर निदायो भने किन त भन्दा हामीले हाम्रो नियम कानुन पालना गरेका छौँ। एउटा ड्राइभरले त 6 घन्टा अथवा 250 किलोमिटर हो चलाउनु पर्ने, त्यो पनि बिचो बिचोमा ब्रेक लिने, चिया खाने भनेर कानुनमा लेखेको छ, हामीले त्यो लागू गर्न सकेको छौँ। भनेपछि चालकलाई मात्र चाहिँ दोष दिनु र भन्यो भने हामी हाम्रो सडक सुरक्षा हामीले कहिले पनि मजबुत गर्न सक्दैनौँ। त्यही भएर हामीले एउटा सिस्टम चाहिँ बिल्ड गर्न जरुरत हुन्छ।
अब जेब्रा क्रसमा पैदल यात्रुलाई प्राथमिकता दिनुपर्छ भन्ने चेतना अहिले पनि देखिँदैन। पैदल यात्रुले बाटो क्रस गरिरहेको हुन्छ, त्यहाँनिर चाहिँ गाडीहरू बलै गरी पेलेर जाने अथवा रोक्दै नरोक्ने त्यस्तो खालको समस्या पनि देखिन्छ। सुरक्षित यातायातबारे जनचेतना कहाँबाट सुरु गर्ने, कसरी यसबारे चाहिँ जनचेतना जगाउने?
अब यस्तो छ, हाम्रो त सबभन्दा ठुलो कुरा हाम्रो अनुशासनको कुरा हो। आज नै हामी चाहिँ सडकमा अनुशासित हुने हो भने धेरै दुर्घटना कम हुन्छ, होइन। पहिले त हामी अनुशासित हुन चाहिँ एकदमै जरुरत हुन्छ, होइन। भोलि राम्रो चाहिँ तपाईँको चाहिँ सुरक्षित पूर्वाधार बनाए पनि तपाईँ अनुशासित भएन भने त दुर्घटना त भइ नै रहन्छ होइन। भनेपछि सबभन्दा सुरु चाहिँ हामी आफू अनुशासित हुन एकदमै जरुरत छ। र एउटा सडक भनेको सार्वजनिक थलो हो, त्यसमा सबैजनाको उत्तिकै अधिकार छ होइन। म बाहिरको सडकमा तपाईँको जति अधिकार छ, मेरो पनि, हामीले यहाँ क्यामेराले खिचिरहने उहाँको पनि सबैको उति नै अधिकार छ। भनेपछि हामीले एकअर्कालाई रेस्पेक्ट गरेर चलाउनु पर्ने। तर हाम्रो यहाँ चलन छैन, ठुलो गाडीले सानो गाडीलाई पेल्ने होइन, अनि के अरे स्कुटर हिँड्नेलाई पेल्ने ठुलो गाडीले होइन, साइकललाई पेल्ने, पैदल यात्रीलाई पेल्ने होइन, मोटरसाइकलले पैदल यात्रीलाई पेल्ने, गाली गर्ने, पैदल यात्री पनि रातो बत्तीमा पनि बाटो काटिदिने, जेब्रा क्रसिङ बाहेक जापातीबाट पनि बाटो काटिदिने, जेब्रा क्रसिङमा पनि सवारी साधनहरू नरोकिने होइन, फुटपाथमा लगेर मोटरसाइकल पार्किङ गरिदिने, गाडी पार्किङ गरिदिने होइन। यो समस्त भनेको चाहिँ के हो त भन्दा हाम्रो अनुशासनको कुरा हो। फेरि अब सहरी क्षेत्रमा त यो मान्छेले नबुझेको होइन, बुझेरै गरिरहनु भएको छ होइन। त्यही भएर हामी दुईवटा कुरा गर्छौँ, एउटा चाहिँ मान्छेलाई कम्युनिकेसन एउटा बुझाउने र उसलाई त्यो गर्न चाहिँ प्रोत्साहित गर्ने, अर्को भनेको त जरिवाना लगाउने हो होइन। अब हाम्रो जस्तो देशमा त अब सबभन्दा राम्रो हतियार भनेको त मान्छेलाई बुझाउने हो होइन। अब त्यसपछि भएन भने हतियार प्रयोग गर्ने हो, पेनल्टी जुन जरिवाना। तर हाम्रो देशमा चाहिँ जरिवाना चाहिँ अलिक बढाउनु पर्ने जस्तो पनि देख्छु मैले। अब म ठ्याक्कै जरिवानै हुनुपर्छ भन्ने खालको सोच भएको मान्छे त होइन, तर यसो मैले देख्दाखेरि जरिवाना पनि मान्छेलाई चाहिँ फिल हुने खालको बनाइदियो भने चाहिँ अलिकति हामी अनुशासित हुन्छौँ कि जस्तो लाग्छ। फेरि मैले अरूलाई पनि भनेको छु, हामी सबैको समस्या हो क्या यो, इन्डिभिजुअल यसको यसको भन्दैन, हामी सबैको चाहिँ समस्या हो होइन। हामीले चाहिँ जस्तै चक्लेट खाएर त्यो चक्लेटको बोक्रा चाहिँ गाडीबाट फ्याल्यौँ भने बच्चाले पनि फ्याल्छ क्या त्यो भोलिको दिनमा। भनेपछि सिकाउने त हामी नै हो नि। भनेपछि यसरी हामी आफू अनुशासित हुनुपर्छ। अब यो जुन तपाईँले भने जस्तै एउटा प्रमोसन त गर्नै पर्ने हुन्छ, यो मिडियाहरूको प्रयोग गर्ने, एकअर्कालाई चाहिँ न्युजहरू इन्फर्मेसनहरू दिने, कसरी सडक प्रयोग गर्ने भन्ने कुरा। अब बाहिर देशमा हेर्ने हो भने टिभीबाट दिइराखेको हुन्छ, रेडियोबाट दिइराखेको हुन्छ, नेपालमा पनि त्यो दिइ नै राखेको हुन्छ, तर नेपालमा चाहिँ अझ कम भयो जस्तो लाग्छ, अलिक बढाइदिनु पर्यो होइन रेडियोबाट। यस्तो चाहिँ जुन एउटा कम्युनिकेसन एउटा मिडियामा भएकोलाई चाहिँ एउटा निश्चित समय चाहिँ सडक सुरक्षाको विषयमा चाहिँ अथवा अन्य सुरक्षामा सडक सुरक्षा मात्र भएन, अरू सुरक्षा पनि जस्तै आगो लागेको कुरा, यस्तो कुराहरूलाई चाहिँ एउटा निश्चित समय मिडियालाई चाहिँ सम्प्रेषण गर्नुपर्ने त्यस्तो खालको नियम ल्याउँदा राम्रो हुन्छ जस्तो लाग्छ।
तपाईँ एक विज्ञको रूपमा लामो समयदेखि काठमाडौँमा सार्वजनिक यातायात प्रणालीमा सुधार गर्नुपर्छ भनेर लागिराख्नु भएको छ, यसबारे चाहिँ जोड पनि दिँदै आउनुभएको छ। अहिले नयाँ नेतृत्व आएको छ, अब स्थानीय तहमा पनि, काठमाडौँ महानगरपालिकामा पनि, विशेष गरी काठमाडौँमा सार्वजनिक यातायात प्रणाली अस्तव्यस्त नै देखिन्छ। यसलाई सुधार्न कहाँबाट सुरु गर्ने, के छ यहाँको सुझाव?
अब यस्तो छ, अब होइन, अब नयाँ नेतृत्व आउनु भएको छ होइन, एउटा टेक्निकल मान्छे नै अहिले काठमाडौँ महानगरपालिकाको मेयर बन्नु भएको छ होइन। अब उहाँले त धेरै कुरा बुझ्नु पनि भएको छ र उहाँको सुनि पनि राखेको हुन्छ। अब मेरो त प्रत्यक्ष भेट र कुराकानी त भएको छैन, तर अब उहाँले पनि बुझ्नुहुन्छ। र मलाई के लाग्छ भन्दा जबसम्म चाहिँ महानगरमा अथवा चाहिँ नगरपालिकामा अथवा सहरमा सार्वजनिक यातायात व्यवस्थित गरिँदैन, जतिसुकै मेहनत गरे पनि एउटा चाहिँ व्यवस्थित सहर बनाउन हामी सक्दैनौँ। त्यसमा चाहिँ दुई मतै हुनु हुँदैन होइन। अब त्यसमा पनि के हो त भन्दा सार्वजनिक यातायात भनेको त यातायातको मेरुदण्ड नै हो। सार्वजनिक यातायातको चाहिँ विस्तार र व्यवस्थापन नगरी चाहिँ हामी कहीँ पनि पुग्नेवाला चाहिँ छैनौँ होइन। त्यही भएर चाहिँ मैले चाहिँ के भनिराखेको छु भने अरू देशको उदाहरण हेर्दाखेरि पनि राज्यको लगानी र राज्यको नियन्त्रणमा चाहिँ सार्वजनिक यातायात चल्नुपर्छ। आजको दिनमा के छ, निजी क्षेत्रले लगानी गरेको छ, निजी क्षेत्रकै नियन्त्रणमा चलिराखेको छ। राज्यले गर्ने भने के हो, रुट पर्मिट दिन्छ र चाहिँ त्यो रुट पर्मिटहरू गाडीको रिन्यू गर्नुपर्छ, हरेक वर्ष ट्याक्स तिर्नुपर्छ होइन, त्यो छ होइन। रजिस्ट्रेसन गर्ने, ट्याक्स तिर्ने कुराहरू भयो, रुट पर्मिटको कुरा भयो, त्यो चाहिँ नेपाल सरकारले दिने भयो। र अर्को चाहिँ टिकटको दर पनि नेपाल सरकारबाट दिन्छ, त्यो बाहेक त अरू केही पनि हुँदैन। त्यो बाहेक त सञ्चालकहरूले आफूले चाहे बेलामा सवारी साधन चलाउने, नचाहे बेलामा ग्यारेजमा राख्ने त्यो चलन छ होइन। अनि त्यसपछि चाहिँ कोचाकोच नहुन्जेलसम्म सार्वजनिक यातायातलाई चाहिँ नचलाउने होइन, त्यो पनि यहाँ चाहिँ त्यस्तो खालको हाम्रो प्रचलन छ।
नचलाउने।
त्यसले गर्दाखेरि जुन एउटा चाहिँ सार्वजनिक यातायात सुरक्षित भरपर्दो होइन, सस्तो होइन हुनुपर्ने। अब सस्तो त छ हाम्रो, तर अब एउटा चाहिँ हामी भर पर्न सक्ने, सुरक्षित होइन, चढो चढो लाग्ने खालको त सार्वजनिक यातायात छैन। सार्वजनिक यातायातमा चढ्नुभयो भनेदेखि उपलब्ध हुन नि गाह्रो, उपलब्ध भए बेलामा पनि कोच नहुन्जेलसम्म नचलाउने होइन, त्यो एउटा चाहिँ छ। हामी चाहिँ कुनै ठाउँ समयमा पुग्नुपर्ने छ भने कुनै एउटा टाइम टेबल छैन भनेपछि यस्तो खालको सार्वजनिक यातायातले गर्दाखेरि हामीप्रति आकर्षित छैनौँ। र आज पनि हाम्रो ठुलो ओहदामा बस्ने नेता हुनुभयो, ठुलो ओहदामा बस्ने व्यक्ति हुनुभयो, उहाँहरू त सवारी सार्वजनिक यातायात प्रयोग गर्नुहुन्न होइन। यहाँ चाहिँ गरिबको लागि हो सार्वजनिक यातायात भन्ने त्यसरी परिभाषित छ। अब के गर्नु पर्यो भन्दा जुन नयाँ नेतृत्व आएको छ उहाँले चाहिँ जुन एउटा सार्वजनिक यातायात प्राधिकरण एउटा प्रस्तावित पनि छ होइन, र त्यो चाहिँ पास गर्नु पर्यो। त्यसभित्र चाहिँ एउटा सार्वजनिक यातायात कम्पनी खडा गर्ने, त्यो कम्पनीभित्र अहिले भएको सञ्चालकहरूलाई पनि उहाँहरूको चाहिँ कति चाहिँ सवारी साधन छ, कति सम्पत्ति छ, त्यसको लेखाजोखा गरेर त्यो कम्पनीको सेयर होल्डर बनाउने, त्यसमा राज्यले पनि लगानी गर्ने र चाहिँ त्यो कम्पनीमा चाहिँ कम्पनीको मार्फत एकीकृत योजना गर्ने, एकीकृत समय तालिका, एकीकृत टिकटिङ सिस्टम, एकीकृत रुट सिस्टम गरेर चाहिँ सार्वजनिक यातायात सञ्चालन गर्ने। त्यही कम्पनी मार्फत कति छ आपूर्ति, कति छ माग, त्यो चाहिँ अध्ययन गर्ने, त्यो अनुसारले चाहिँ बसको व्यवस्थापन गर्ने होइन। ठुला रुटमा ठुला बस चलाउने, त्योभन्दा सानो रुटमा मिनी बस चलाउने, त्योभन्दा पनि सानोमा माइक्रो बसहरू चलाउने होइन। र रात्रिको समयमा पनि तपाईँको चाहिँ यातायात चाहिँ उपलब्ध गराउने, बिहानको समय पनि उपलब्ध गराउने होइन। समय तालिकामा हिँड्छ सवारी साधन, सबैको चाहिँ सेन्ट्रल कलेक्सन हुन्छ। सेन्ट्रल कलेक्सन भएपछि गाडी भरिन कोही पनि कुर्दैन। अहिले पो जसले चढायो त्यसले कमायो हुन्छ त, भोलि त एकीकृत रूपमा चलाउँदाखेरि त तपाईँको सबै त सेन्ट्रल कलेक्सनमा जाने हो होइन। भनेपछि चाहिँ अनि एउटा समय तालिका भएपछि मान्छेलाई म कहाँ पुग्नुपर्ने छ, कति समयमा पुग्छु त्यो पनि थाहा हुन्छ होइन। यसरी चाहिँ हामीले चाहिँ प्लान गरेर अगाडि बढ्यौँ भने हामी सार्वजनिक यातायातलाई व्यवस्थापन गर्न सक्छौँ।
अब काठमाडौँमा ट्राफिक जामको समस्या पनि उत्तिकै छ। बेलुका सार्वजनिक सवारी साधन नै नपाउने समस्या होइन, अथवा भनौँ न अफिस टाइममा बिहानको टाइममा पनि नपाउने समस्या हुन्छ। यो स्थितिमा सुधार ल्याउन कसले जिम्मेवारी लिने, को जिम्मेवार बन्नुपर्छ?
अब अहिले त मलाई लाग्छ यसलाई चाहिँ अब यो परिवेशमा चाहिँ अब स्थानीय तहले नै हेर्नुपर्छ सार्वजनिक यातायातको सवालमा भन्ने जस्तो मलाई लाग्छ। अन्य देशको उदाहरण हेर्दाखेरि पनि तपाईँको चाहिँ स्थानीय निकायहरूले नै व्यवस्थापन गरिराखेको चाहिँ मैले देख्छु। त्यही भएर मैले भनेको जुन एउटा चाहिँ सार्वजनिक यातायात कम्पनी खडा गर्ने, त्यहाँ चाहिँ स्थानीय तह अथवा चाहिँ राज्यले लगानी गर्ने, त्यहाँ चाहिँ निजी क्षेत्रलाई पनि संलग्न गराउने र सार्वजनिक निजी साझेदारी मोडालिटीबाट पनि अगाडि बढ्न सकियो र त्यसरी चाहिँ एकीकृत रूपमा एकीकृत समय तालिका, एकीकृत योजना, एकीकृत रुट, एकीकृत टिकटिङ सिस्टम बनाएर चाहिँ हामीले चाहिँ सार्वजनिक यातायातको चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। अनि अब यो जामको कुरालाई चाहिँ जस्तै हाम्रो माग कति छ, माग अनुसारले आपूर्ति हुनुपर्छ होइन। माग बेसी आपूर्ति कम भयो भने जाम हुने हो। अहिले सडकको समस्या चाहिँ के हो त भन्दा सडकको जति पनि उसको चाहिँ आपूर्ति छ अथवा उसको क्यापेसिटी छ त्योभन्दा बढी सवारी साधन हुने बित्तिकै त ट्राफिक जाम हुने भइहाल्यो। त्यही भएर सार्वजनिक यातायात हामीले विस्तार गर्न सक्यौँ भनेदेखि मान्छेले डिफ्रेन्ट अप्सन खोज्छन्। जस्तै घरदेखि बस स्टपसम्म हिँड्दै आउने, साइकलमा आउने अथवा मोटरसाइकलमा आउने, गाडीमा आउने, त्यहाँ पार्क गर्ने, त्यसपछि सार्वजनिक यातायातमा चढ्ने, आफ्नो अफिस जाने अथवा स्कुल जाने, मान्छे साथीभाइ भेट्ने, अनि फर्किने, फर्केपछि फेरि बस स्टपमा आउने, फेरि आफ्नो सवारी साधन लिने, घर जाने होइन, पार्क एन्ड राइड भन्छ। यस्तो खालको अप्सन भयो। अनि मान्छे बढी चाहिँ सार्वजनिक यातायातमा आकर्षण हुने बित्तिकै निजी सवारी साधन कम हुने भयो। अनि निजी सवारी साधन सडकमा कम हुने बित्तिकै सडकको क्यापेसिटीले धान्छ, क्यापेसिटीले धान्ने बित्तिकै ट्राफिक जाम कम हुन्छ। त्यही भएर घुमिफेरी चाहिँ हामीले के हेर्नुपर्छ भन्दा सार्वजनिक यो यातायातको विकास, यसको चाहिँ व्यवस्थापन नै सबभन्दा ठुलो चाहिँ यो यातायात व्यवस्थापन, सडक दुर्घटनामा कम हुने होइन, ट्राफिक जाम कम हुने उपाय भनेको हामीले सार्वजनिक यातायातलाई चाहिँ व्यवस्थित गर्नुपर्ने चाहिँ हुन्छ।
व्यवस्थापन। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा अब नेपालको ठुलो रकम पेट्रोलियम पदार्थको यो पेट्रोलियम पदार्थको यो किन्नलाई पनि खर्च भइराखेको छ, विदेशी राखेको छ ठुलो रकम। यसमा सुधार ल्याउन अथवा भनौँ न यो पेट्रोलियम पदार्थको खपतलाई चाहिँ घटाउन के कस्ता वैकल्पिक उपायहरू अपनाउन सकिन्छ?
होइन, अब हाम्रो आजको दिनमा हेर्नु भने हामीले भारतलाई चाहिँ विद्युत उत्पादन गरेर बेच्ने भइसकेको छौँ।
त्यो पनि बर्खाको समयमा मात्रै।
बर्खाको समय, अन्य समयमा पनि हाम्रो उत्पादन हुन्छ र हामीसँग उत्पादन गर्ने क्षमता छ र हामीले गर्न सक्छौँ होइन। आजको दिनमा कम भयो भने भोलिको दिनमा नै हामी उत्पादन गर्न सक्ने क्षमता त छ।
बढाउन सकिन्छ।
भनेपछि अब चाहिँ अरू देश इलेक्ट्रिक भेहिकलमा गए नगए नि हामी चाहिँ विद्युतीय सवारीमा जानुपर्ने जरुरत भइसकेको छ होइन। अब भएको सवारी साधनलाई नि बिस्तारै फेज वाइज विद्युतीय माध्यममा परिणत गर्ने, अब खरिद गर्दाखेरि पनि विद्युतीय खरिद गर्ने र त्यो भयो भने के हो त भन्दा हामी आफ्नै विद्युत खपत गर्न सक्छौँ। हामीलाई चाहिँ तपाईँको चाहिँ पेट्रोल डिजेल चाहिँ बाहिरबाट हामीले चाहिँ आयात गरिरहनु पर्दैन होइन। त्यस्तै खाना बनाउन पनि हामीले चाहिँ बिजुली युज गर्न सक्छौँ भनेपछि यसरी। तर अब अधिकांश हाम्रो पेट्रोल डिजेल भनेको जाने भनेको त सवारी साधनमै हो।
हजुर हजुर।
त्यही भएर हामी जति सक्दो इलेक्ट्रिकमा जानुपर्छ। फेरि आज यो इलेक्ट्रिकमा जानुपर्छ, इलेक्ट्रिकमा जाने भनेर यो गइँदैन क्या। यसको चाहिँ राज्यबाट एउटा सीमित एउटा टाइम फ्रेम चाहिँ तोक्नुपर्छ, एउटा भिजन राख्नुपर्छ अनि एक्सन हुनु पऱ्यो क्या। र त्यसलाई कसले इम्प्लिमेन्टिङ गर्ने त्यस्तो अफिसको पनि डिफाइन गर्नु पऱ्यो र उसलाई पनि टार्गेट दिनु पऱ्यो। हामी भनौँ आज 2022 सन् 2022मा छौँ, 2040 अथवा 2050सम्म चाहिँ हामी पूर्ण चाहिँ विद्युतीय सवारी साधनमा जाने हो भने त्यो अनुसारले हामीले चाहिँ एक्सन प्लान बनाउनु पऱ्यो होइन।
50।
त्यही अनुसारले चार्जिङ स्टेसन हुनु पऱ्यो, त्यही अनुसारले हाम्रो भइरहेको चाहिँ सवारी साधनलाई चाहिँ विद्युतीयमा कसरी चाहिँ कन्भर्ट गर्ने होइन, खरिद गर्दाखेरि बिजुली मात्र कहिलेदेखि लागू गर्ने त होइन, 2025देखि अब खरिद गर्दा बिजुली मात्र खरिद गर्ने भन्ने नियम ल्याउनु पऱ्यो। अब तर त्यो आउनुभन्दा अगाडि त हाम्रो चाहिँ चाहिने आवश्यक संरचना, त्यसमा चार्जिङ स्टेसनहरू त हुनै पर्यो।
संरचनाहरू।
फेरि अब यो तपाईँको चाहिँ विद्युतीय सवारी साधनमा चाहिँ यो हेभी हुन्छ क्या यो ब्याट्री, त्यही भएर चाहिँ यसको चाहिँ त्यति क्लियरेन्स हुँदैन। भनेपछि ग्रामीण भेगमा फेरि इलेक्ट्रिक गाडी जाँदैन भनेपछि त्यो हिसाबले हामीले हाम्रो सडक संरचनालाई पनि हेर्नु पर्यो, चार्जिङ स्टेसनको कुरा हेर्नु पर्यो, रिपेयर मेन्टेनेन्स गर्नको लागि ग्यारेजहरूको कुरा व्यवस्थापन गर्नु पर्यो। यो सबै चाहिँ हाम्रो भिजन र एक्सन प्लानले हुने हो।
हुन्छ, समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, एकदम राम्रो टपिकमा कुरा गर्न बोलाउनु भयो, धन्यवाद।
दर्शकवृन्द, नेपाल लाइभको समय संवादमा आज हामीसँग हुनुहुन्थ्यो यातायात विज्ञ आशिष गजुरेल। आजलाई यो कार्यक्रम यति नै, अर्को सामग्रीका साथ हामी उपस्थित हुने नै छौँ। नमस्कार।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
मार्बल।